सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। नेताहरूले लामो समयदेखि कसरत गरिरहेको भए पनि मूलभूत विषयमै नेताहरूको कुरा मिलिरहेको छैन। नेताहरूको भागभण्डा र वैचारिक बेमेलको तिक्तता पछिल्लो केही दिन यता सामाजिक सञ्जालहरूमा समेत छरपष्ट हुन थालेको छ। सामाजिक सञ्जालमा अहिले पार्टी नेतृत्व निकटका नेताहरूबीच जुहारी चलिरहेको छ। पूर्व एमाले नेता सूर्य थापा र पूर्व माओवादी नेता सीताराम सापकोटा दीपशिखा बीच चलेको आरोप प्रत्यारोपले पार्टीभित्रको अन्तर्द्वन्द्व चित्रण गरेको छ। युवा संघका अध्यक्ष समेत रहेका दीपशिखाले थापालाई पार्टीले अनुशासन कारवाही गरिनुपर्ने लेखेपछि विवाद चर्किँदै गएको छ।
मैले अध्यक्ष कमरेडले बोल्नुभएका केही कुराका सन्दर्भमा विनम्रतापूर्वक शिष्टतापूर्वक नै लेखेँ। त्यसलाई दीपशिखाजीले आफ्नो गुरिल्ला शैलीमा अलि चाहिँ चरित्र हत्या, गाली गलौज त्यो ढङ्गको परिचालन गर्ने गरी लेख्नुभयो। मैले त्यसको पनि जवाब दिएँ, किनभने मैले पालना गर्ने अनुशासन, मैले पालना गर्ने विधान, मैले बोक्ने राजनीतिक कार्यदिशा दीपशिखाजीले सिकाउनु पर्दैन। पार्टीको संस्थागत प्रक्रियाबाटै त्यो म जानकार छु।
यो विषयलाई धेरै उचाल्नु आवश्यक नरहेको भन्दै दीपशिखाले कुनै प्रतिक्रिया दिन मानेनन्। थापा एमालेभित्र पनि प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता हुन् भने दीपशिखा माओवादीभित्र पनि प्रचण्डको पारिवारिक सदस्य जस्तै प्यारा मानिन्छन्। त्यसैले पनि उनीहरूको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिनु स्वाभाविक हो। पूर्व माओवादीतर्फका नेता हरिबोल गजुरेलले पार्टी एकतालाई अझै लम्ब्याउने हो भने यस्तो आरोप प्रत्यारोप अझ बढ्दै जाने बताउनुहुन्छ।
जति ढिलो भयो त्यस्तो हुन्छ क्या, रात रह्यो अग्राफ पलायो भन्छ नि। हामीले समयमै अब एक वर्ष भइसक्यो एकता भएको छ, कम्प्लिट भएको छैन होइन। अब मानिसहरू काम पनि पाइरहेका छैनन् होइन, जिम्मेवारी पनि छैन। अब हामी त सांसद छौँ, कमसेकम एउटा जिम्मेवारी छ, निर्वाचित प्रतिनिधिहरूको एउटा जिम्मेवारी छ होइन, राजनीतिक नियुक्ति एउटा जिम्मेवारी छ। विशुद्ध पार्टीमा नै मात्रै भूमिका हुने साथीहरू त होइन, अब अहिले बेरोजगार जस्तो भइरहेको छ।
स्कुल विभाग लगायत महत्त्वपूर्ण विषयहरूमा नेताहरूबीच कुरा नमिलिरहेका बेला दुवै अध्यक्ष पालै पालो विदेश भ्रमणमा निस्किएपछि पार्टी एकताको प्रक्रिया ओझेलमा पर्यो। मंगलबार नेकपा सचिवालयको बैठक डाकिएको छ। पटक पटक बसेर पनि निष्कर्ष निकाल्न नसकेको सचिवालय बैठकले विवादका विषय टुङ्ग्याउन नसके पार्टी एकताको प्रक्रिया नै खतरामा पर्ने नेकपाकै नेताहरूको भनाइ छ। क्यामेरामा दिनेश रजकका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।